Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ नेपाल प्रहरी जवानका लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहनेवाला छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ अगाडि बढ्नुहोला। आजको यस भिडियोमा चाहिँ हामीले 2021 सालको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। नेपाल प्रहरीको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यो चाहिँ तपाईँहरूलाई जिरोदेखि चाहिँ मैले अर्को च्यानल डिलिट भएको कारणले चाहिँ यसमा चाहिँ फेरि रिअपलोड हुने गरी क्वेसनहरू बनाउँदैछु। नहेर्ने साथीहरूले लास्टसम्म हेर्नु होला, जिरोबाट क्वेसनहरू रहनेछन् है त। नेपाल प्रहरीको स्थापना कहिले भएको हो भनेको छ। औपचारिक स्थापना चाहिँ विक्रम सम्वत 2012 प्रहरी ऐन जारीपछि चाहिँ आश्विन महिनामा चाहिँ भएको हो। नेपाल प्रहरीको आदर्श वाक्य मूल मन्त्र के हो भनेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ। सत्य सेवा सुरक्षा नाम चाहिँ नेपाल प्रहरीको आदर्श वाक्य हो। नेपाल प्रहरी दिवस कहिलेबाट मनाउन थालिएको हो भनेको छ। विक्रम सम्वत 2052 सालदेखि। नेपाल प्रहरी दिवस कहिले पर्छ भनेको छ। असोज मसान्त।
आजको क्वेसन रहेको छ, नेपालका सबैभन्दा प्रथम आइजिपी को हुन्? आइजिपीको नाम चाहिँ, प्रथम आइजिपीको नाम कमेन्ट गर्नु होला है त। योभन्दा अगाडिको च्यानलमा चाहिँ आइजिपीको छुट्टै लिस्ट थियो, तपाईँहरूले हेर्नुभएको थियो भने जान्नुभएको होला। यदि हेर्नुभएको छैन, थाहा छैन भने चाहिँ कमेन्ट गर्नु होला, फेरि म आइजिपीको लिस्टको भिडियो बनाएर दिने नै छु।
नेपालमा पहिलो पटक स्थापना भएको प्रहरी कार्यालय कुन हो भनेको छ। वीरगञ्ज खजानी पुलिस सवाल विक्रम सम्वत 1973 मङ्सिर 24 गते चाहिँ भएको। प्रहरी मेरो साथीको अभियानको सुरुवात चाहिँ कहिलेदेखि भएको हो भनेको छ। विक्रम सम्वत 2074 असार 27 गतेदेखि। प्रहरी मेरो साथी अभियानका परिकल्पनाकार को हुन् भनेको छ। प्रणव विश्व अधिकारी। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ भनेको छ। एकदमै इम्पोर्टेन्ट, गृह मन्त्रालय अन्तर्गत। नेपालका प्रथम प्रधानमन्त्री को हुन् भनेको छ। भीमसेन थापा। नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। सिमरिक। नेपालको पहिलो शहीद को हुन् भनेको छ। लखन थापा। नेपालका जिउँदा शहीद भनेर कसलाई चिनिन्छ? टङ्क प्रसाद आचार्य। नेपालको प्रथम महिला प्रहरी को हुन् भनेको छ। चैतामाया डङ्गोल। नेपाल प्रहरीमा कतिवटा श्रेणीहरू रहेका छन्? दुईवटा श्रेणी, राजपत्र अनङ्कित र अङ्कित र अनङ्कित चाहिँ गरेर चाहिँ दुईवटा रहेका छन्। यो चाहिँ सेवा सम्बन्धीको क्वेसनहरूमा पाइन्छ। यो भिडियोको यस्तो क्वेसन चाहिँ कहाँ यो राजपत्र अङ्कितमा कति पर्छन्, अनङ्कितमा कतिवटा पद छन् भनेर त्यसको चाहिन्छ भने कमेन्ट गर्नु होला यो भिडियो। नेपाल प्रहरी अन्तर्गत श्रेणीविहीनमा कतिवटा पदहरू पर्दछन् भनेको छ। नेपाल प्रहरी अन्तर्गत चाहिँ श्रेणीविहीनमा चाहिँ दुईवटा पदहरू पर्दछन्, रिपोर्ट र कार्यालय सहयोगी, परिचर र स्वयं सयस भन्ने चाहिँ दुईवटा पद चाहिँ रहेका छन्। नेपाल प्रहरीमा कतिवटा समूहहरू रहेका छन् भनेको छ। दुईवटा, जनपद प्रहरी समूह र प्राविधिक प्रहरी समूह। नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ नक्सल काठमाडौँ। नेपाल प्रहरीमा प्रहरी जवान बढुवापछि कुन पदमा पुग्छ भनेको छ। जवानबाट चाहिँ प्रहरी हवलदारमा चाहिँ बढुवा हुन्छ जवानको है त। नेपाल प्रहरीमा खुकुरी, डन्डा, क्रस र दुई तारा कुन पदको दर्जा हो भनेको छ, दर्जानी हो भनेको छ। प्रहरी उपरीक्षक। प्रहरी नियमावली 2071 राजपत्रमा कहिले प्रकाशित भएको हो? 2071 1 महिना 8 गते। प्रहरी नियमावली 2071 राजपत्रमा प्रकाशित मिति भनेको चाहिँ 71 1 महिना 8 गते। संशोधन भनेको चाहिँ प्रहरीको पहिलो संशोधन भनेको चाहिँ नियमावली 2071, यो चाहिँ 2071 1 महिना 24 गते भएको हो। प्रहरीको दोस्रो संशोधन भनेको चाहिँ नियमावली 2071 2071 5 16 गते चाहिँ भएको हो। प्रहरी तेस्रो संशोधन भनेको चाहिँ नियमावली 2072 72को 10 महिना 11 गते चाहिँ भएको हो। प्रहरीको चौथो संशोधन भनेको चाहिँ नियमावली 2073 को चाहिँ 11/2 मा भएको हो। प्रहरी आकाशवाणीको स्थापना कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2018। प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ? राजपत्र अङ्कित चतुर्थ श्रेणीमा चाहिँ पर्दछ। महिला प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2008। नेपाल प्रहरी कहिले इन्टरपोलको सदस्य बनेको हो भनेको छ। सनमा चाहिँ 1967। शैलेश थापा छेत्री कतिौँ महानिरीक्षक हुन् भनेको छ। 28औँ।
अहिलेका हालका बसन्त कुँवर आइजिपी चाहिँ कति हौ आइजिपी हुन्? यसको राइट एन्सर पनि कमेन्ट गर्नु होला है त। यो आइजिपीको लिस्ट सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म त्यो बनाउने नै छु। प्रहरी नियमावली कहिले प्रकाशित भएको हो भनेको छ 2049 पुस 6 गते। नेपालमा सर्वप्रथम पृथ्वीनारायण शाहको पालादेखि के नामबाट प्रहरी सेवाको सुरुवात भएको थियो भनेको छ मिलिसिया पुलिस फोर्स। नेपालको पहिलो अमर प्रहरी को हुन् भनेको छ प्रहरी नायब निरीक्षक कामाक्ष प्रसाद उपाध्याय। उनले चाहिँ विक्रमसम्म 2018 साल भाद्र 18 गते चाहिँ सिराहाको भगवानपुरमा वीरगति प्राप्त गरेका थिए भनेर चाहिँ यसरी विभिन्न घटनाहरू चाहिँ सोध्छ। यो चाहिँ तपाईँहरूलाई नेपाल प्रहरीलाई चाहिँ के समसामयिक भनेर सोध्छ, त्यो समसामयिकमा चाहिँ यस्ता क्वेसनहरू सोध्ने गर्छ है त। नेपाल प्रहरीमा टोपी, ब्याज र दर्जनी चिन्हको डिजाइन कसले गरेका हुन्? भूपू प्रहरी उपरीक्षक फत्तेबहादुर नेपालीले। सर्वोच्च अदालतद्वारा नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश कहिले जारी गरिएको हो? 2078 जेठ 27 गते। प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा कहिले विघटन गरिएको हो भनेको छ 2078 जेठ 8 गते। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? व्याकुल माइला प्रदीप कुमार राई। नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भएको हो भनेको छ 2077 साल चाहिँ जेठ 7 गते। 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण चाहिँ पश्चात कहिले उद्घाटन गरिएको हो भनेको छ विक्रमसम्म 2078 वैशाख 11 गते चाहिँ उद्घाटन गरिएको हो। 22औं विश्वकप फुटबल कहाँ र कहिले हुँदैछ? कतार, सन् 2022मा चाहिँ भइसक्यो यो चाहिँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ कति रहेको छ? 8848.86 मिटर, फिटमा चाहिँ 29,031.7 फिट। यो चाहिँ 2077 साल मङ्सिर 23 गते चाहिँ नयाँ उचाइ चाहिँ सार्वजनिक गरिएको हो। नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्य र चन्द्रमामा कति कतिवटा कोणहरू रहेका छन् भनेको छ। सूर्यमा 12 कोण र चन्द्रमामा 8 कोण। एकदमै इम्पोर्टेन्ट छ है त। भाषा आयोगका अनुसार नेपालमा बोलिने भाषाहरू कतिवटा रहेका छन् भनेर रहेको छ। यसको चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। 131, यो चाहिँ 2068को जनगणना अनुसार हो। अहिले केही थप घट छ भने म अपडेट गर्ने नै छु, नभए चाहिँ 131 रहेको छ। नेपालमा मात्र पाइने चरा कुन हो भनेको छ काँडे भ्याकुर। प्रहरी कर्मचारीले कति किसिमका बिदाहरू पाउँछन् भनेको छ 8 किसिमका। भइपरि आउने बिदा 12 दिन, घर बिदा 30 दिन, बिरामी बिदा 12 दिन, क्रिया बिदा 15 दिन, प्रस्तुति बिदा भनेको चाहिँ 60 दिन, प्रस्तुति स्याहार बिदा भनेको चाहिँ 15 दिन, सट्टा बिदा भनेको 7 दिन, अध्ययन बिदा भनेको चाहिँ नेपाल प्रहरीमा पहिलो जवान अध्ययन बिदा भनेको चाहिँ यो चाहिँ तपाईँहरूले आफ्नो अध्ययन अनुसार हेरेर यो चाहिँ तपाईँहरूलाई आफ्नो पढाइ अनुसारले चाहिँ दिने चलन छ। यो बिदा सम्बन्धी योभन्दा अगाडिको भिडियो मैले डिटेल्समा बनाएको थिएँ, के कति भनेर तपाईँहरूले हेर्नुभएको थियो भने बुझ्नुभयो होला। नेपाल प्रहरीमा पहिलो जवान महिला चाहिँ को थिइन् भनेको छ सरस्वती उपाध्याय। नेपालको कालापानी, लिपुलेख र लिपियाधुरा सहितको नयाँ क्षेत्रफल कति छ भनेको छ 1,47,516 वर्ग किमी। नेपालमा स्थानीय तहको सङ्ख्या कति रहेको छ भनेको छ 753 गाउँपालिका, 460 नगरपालिका, 276 चाहिँ उपमहानगरपालिका र 11 चाहिँ महानगरपालिका र वडा सङ्ख्या चाहिँ 6743, जिल्ला 77, प्रदेश 7। नेपाल प्रहरीको झन्डामा रहेको रङका विशेषताहरू भनेर रहेको छ। यो एकदमै इम्पोर्टेन्ट है त। रातो किनाराले चाहिँ वीरताको प्रतीक, निलोले चाहिँ गम्भीरताको प्रतीक र पहेँलोले चाहिँ स्वच्छ निर्मल हृदयको प्रतीक र सेवाको प्रतीक जनाउँछ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन थिए। योभन्दा अगाडिको च्यानलमा चाहिँ अपलोड गरिसकेको थिएँ मैले, त्यसमा 8-10 हजारले हेर्नुभएको थियो। तपाईँहरूले हेर्नुभएको थियो कि थिएन?
हेर्नुभएको थियो भने चाहिँ तपाईँहरूले सबका सब मिलाउनु भयो होला। नहेर्ने साथीहरूले चाहिँ लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला भनेर चाहिँ मैले आग्रह गरेको छु। यो नयाँ च्यानल भएको कारणले सब्सक्राइब गरेर बस्नुहोला, नयाँ नयाँ अपडेटहरू पाउनु नै हुनेछ। हवस् त, धन्यवाद। जय नेपाल।